बुधबार अपराह्न अवतरण गरेका प्रधानमन्त्री प्रचण्डलाई भारतकी विदेश मामिला तथा सांस्कृतिक राज्यमन्त्री मीनाक्षी लेखीले स्वागत गरेकी हुन्। भारत भ्रमणका क्रममा बिहिबार समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने प्रधानमन्त्री प्रचण्डले उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। बिहिबार दिल्लीमा भारतीय समकक्षी नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा प्रधानमन्त्री प्रचण्डले भेटवार्ता गर्ने कार्यक्रम कार्यतालिका छ भने सोही क्रममा दुई देशबीच केही समझदारी र सम्झौताको हस्ताक्षर समेत हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भारत भ्रमणमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन क्वात्रोले भेटवार्ता गरेका हुन्। उनीहरूबीच प्रधानमन्त्री प्रचण्ड बसेको होटल मैरियाटमा भेटवार्ता भएको हो। प्रधानमन्त्री करिब 120 जना टोलीसहित भारतको 4 दिने भ्रमणमा सोतर्फ प्रस्थान गरिसकेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री प्रचण्डको भारतीय समकक्षी नरेन्द्र मोदीसँग आज भेटवार्ता हुने कार्यक्रम रहेको खबर प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डले बिहिबार बिहान महात्मा गान्धीको समाधिस्थल राजघाट गई पुष्पगुच्छ अर्पण गर्ने कार्यक्रम रहेको छ। त्यस लगत्तै भारतीय समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। हैदराबाद हाउसमा प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने र लगत्तै प्रतिनिधिमण्डल स्तरमा भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। केही महत्त्वपूर्ण विषयमा सहमति हुने र केही समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको बताइएको छ। ऊर्जा, व्यापार, वाणिज्य, व्यापार तथा आपसी हितका विविध विषयमा छलफल गर्ने कार्यसूची तयारी रहेको छ। प्रधानमन्त्री प्रचण्डको सम्मानमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिवा भोजको आयोजना गरेका छन्। त्यसपछि प्रधानमन्त्री प्रचण्डको भारतीय राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनसाङसँग भेटवार्ता हुने कार्यक्रम रहेको बताइएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघको आयोजना गर्ने अन्तर्क्रिया कार्यक्रमलाई बिहिबार नै प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासले प्रधानमन्त्रीको सम्मानमा बुधबार रात्रिभोज सहितको कार्यक्रम गरेको छ। कार्यक्रममा सम्बोधन गर्दै उनले आपसी विश्वासको तथा सद्भाव अभिवृद्धि गर्दै नेपाल र नेपालीको हितमा आफ्नो भ्रमण केन्द्रित रहेको बताएका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणमा आफूले भारत भ्रमण गरेको जानकारी दिँदै उनले यस अवसरमा द्विपक्षीय हित र चासोका विविध विषयमा छलफल हुने उल्लेख गरेका छन्। नेपाल र भारतबीच सदियौं पुरानो र जनस्तरको सम्बन्ध रहेको दोहोऱ्याउँदै प्रधानमन्त्री प्रचण्डले यस भ्रमणपछि दुई देशबीचको मैत्री सम्बन्ध थप नयाँ उचाइमा पुग्ने विश्वास व्यक्त गरेको समेत जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डले भारतमा अध्ययन, रोजगारी लगायत अन्य काममा रहेका नेपाली आफैमा सद्भाव दूत रहेको र नेपालको हितमा केन्द्रित रहेकामा प्रसन्नता व्यक्त गरेका छन्। उनले भारतमा सिकेको सिप तथा ज्ञानलाई मुलुकको समृद्धिका लागि खर्चिन आग्रह समेत गरेका हुन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड बुधबार अपराह्न भारतको राजधानी नयाँ दिल्ली पुगेका छन्। प्रधानमन्त्री दाहाललाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विदेश राज्य मन्त्रीले स्वागत गरेकी हुन्। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत प्रस्थान गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत प्रस्थान गरेकै दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि जहाजबाट भारतको मुम्बई प्रस्थान गरेका हुन्। रासपा प्रवक्ता समेत रहेका महामन्त्री डाक्टर मुकुल ढकालले दिएको जानकारी अनुसार सभापति रवि लामिछाने पत्नी निकिता पौडेल सहित व्यक्तिगत कामले भारतको मुम्बई गएका हुन्। ढकालले भने सभापति ज्यू पत्नी निकिता पौडेललाई साथमा लिएर व्यक्तिगत कामको सिलसिलामा भारतको मुम्बई जानु भएको हो। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले आफू भारत जाने भएपछि संसदीय दलमा कार्यवाहक नेताको जिम्मेवारी विराज भक्त श्रेष्ठलाई दिएका छन्। यसअघि जेठ पहिलो साता विश्व हिन्दू महासंघ भारत च्याप्टरका अध्यक्ष एवं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ प्रभात दामोदर मोदीसँग रवि लामिछानेले काठमाडौँमा गोप्य भेटवार्ता गरेका थिए। रविले उनलाई भारत भ्रमणको निम्तो दिएको पनि रासपाका एक नेताले बताएका थिए। तर रासपाले भने रविको भारत भ्रमणबारे पार्टीमा कुनै औपचारिक निर्णय भने गरेको छैन। यस क्रममा भ्रमणका क्रममा पनि कुनै राजनीतिक अथवा धार्मिक भेट हुने भन्ने विषय पनि खुल्ला नगरेको बताइएको छ। दर्शकबिन, यता राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेका छन्। हिजो राष्ट्रपति रामचन्द्र पौडेलले अघिल्लो सङ्घीय सांसदबाट पारित भएको नागरिकता सम्बन्धी विधेयकलाई प्रमाणीकरण गरेका हुन्। राष्ट्रपति भवनका प्रवक्ता शैलाज रेग्मीले यस्तो बताएका हुन्। सङ्घीय संसदका दुवै सदनले पारित गरेको नागरिकता विधेयक विक्रमसम्म 2079 साउन 16 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाइएको थियो। विधेयकमा चित्त नबुझेको भन्दै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 8 बुँदाको सरोकार उल्लेख गरेर सांसदमै फिर्ता पठाएकी थिइन्। दुवै सदनले दोस्रो पटक विधेयक हुबहु पारित गरेर पुनः भदौ 20 गते राष्ट्रपति समक्ष पठाएको थियो। 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुभएको थिएन भने त्यही विधेयक 9 महिनापछि अन्ततः प्रमाणीकरण भएको छ। दर्शक महानुभावहरू, यता भने नागरिकता विधेयक तराई मधेस केन्द्रित दलबाट विधेयकको स्वागत भएको छ भने कति ठाउँ विरोध पनि भएको छ। दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण भएकामा तराई मधेस केन्द्रित राजनीतिक दलहरूले स्वागत गरेका छन्। राष्ट्रपतिले हिजो नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा स्वागत गर्दै ती दलले राष्ट्रपतिको सराहनीय कार्य भएको भन्दै धन्यवाद समेत व्यक्त गरेका छन्। सम्बन्धित दलले छुट्टा छुट्टै विज्ञप्ति निकालेर राष्ट्रपतिबाट भएको नागरिकता विधेयक प्रमाणीकरणको स्वागत जनाएका हुन्। राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण भएपछि संक्षिप्त प्रतिक्रिया दिँदै विभिन्न मधेस केन्द्रित दलका नेताहरूले नागरिकता विधेयक प्रमाणीकरणसँगै नागरिकता सम्बन्धी सबै समस्या समाधान हुने विश्वास व्यक्त समेत गरेका हुन्। दर्शकबिन, यता भने नेकपा एमाले निकट विद्यार्थी संगठन अनिरासीले बुधबार साँझ बुटवलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलको पुतला दहन गरेको छ। राष्ट्रपतिले विवादास्पद नागरिकता विधेयक प्रमाणीकरण गरेर मुलुकलाई सिक्किमीकरणको बाटोमा लगेको भन्दै अनिरासीले चर्को विरोध गरेको छ। अनिरासीबी रूपन्देहीका अध्यक्ष शेषकान्त पोखरेलले प्रधानमन्त्रीको दबावमा मृत अवस्थामा रहेको विवादास्पद नागरिकता विधेयक जगाएर राष्ट्रपतिले प्रमाणीकरण गरेकाले विरोधमा पुतला दहन गरिएको समेत बताएका छन्। बुटवल बहुमुखी क्याम्पसबाट प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन पुतलासहित निस्केको विद्यार्थीको जुलुस लक्ष्मीनगर प्रवेशद्वार पुगेपछि प्रहरीले रोकेको थियो। प्रहरीले जुलुसलाई रोकेपछि विद्यार्थी र प्रहरी बीच झडप भएको थियो। दर्शक महानुभावहरू, यता एमाले निकट युवा सङ्घले राष्ट्रपति र प्रधानमन्त्रीको पनि उता पुतला दहन गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट युवा सङ्घले यस्तो गरेको हो। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरणको विषयलाई लिएर युवा सङ्घले बुधबार राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री दाहालको पुतला दहन गरेको हो। नागरिकता विधेयकका कतिपय प्रावधानलाई लिएर यो विवादित बनेको थियो। यसैले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले सो विधेयक रोकेकी थिइन्, तर वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले भने हिजै त्यसलाई सहजै प्रमाणीकरण गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजैबाट भारतको 4 दिने औपचारिक भ्रमणमा गएका छन् भने प्रधानमन्त्रीको भारत भ्रमणकै दिन नागरिकता विधेयक प्रमाणीकरण हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। त्यस्तै एमाले निष्क्रिय अवस्थामा रहेको नागरिकता विधेयक संसदीय विधि र प्रक्रिया उल्लङ्घन गरी जारी गरिएको भनी आलोचना गरेको छ। एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले मन्त्रिपरिषदको निर्णय र सिफारिसबाट अचानक विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएको भन्ने घटनाले पार्टीलाई स्तब्ध तुल्याएको प्रतिक्रिया दिएका छन्। उनले कानुन आवश्यकता थियो, निष्कर्षमा पुर्याउन ढिलाइ भएकै हो, जारी गर्ने विधि र प्रक्रिया भने नमिलेको उनले बताएका छन्। दर्शकबिन, यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ सांसदमा छलफल नगरी राष्ट्रपतिले पुरानै विधेयक प्रमाणीकरण गर्नु संसदीय मूल्य मान्यता र राष्ट्रहित विपरीत भएको बताएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सभापति रवि लामिछानेले नयाँ जनादेशबाट नयाँ सांसद बनेको 6 महिना भइसक्दा पनि सांसदमा छलफल नगराएरै पुरानै विधेयक सरकारले प्रमाणीकरण गराउनु राष्ट्रपति जस्तो सम्मानित संस्थाको गरिमा विपरीत भएको बताएका छन्। उनले भनेका छन्, नयाँ जनादेशबाट नयाँ सांसद बनेको 6 महिना भइसक्दा पनि सांसदमा छलफल नगराई यसरी पुरानै विधेयक सरकारले राष्ट्रपतिबाट प्रमाणीकरण गराउनु राष्ट्रपति जस्तो सम्मानित संस्थाको गरिमा विपरीत, लोकतन्त्र, संसदीय मूल्य र मान्यता र राष्ट्रहित विपरीत भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीचमा राष्ट्रपति रामचन्द्र पौडेलबाट संविधान कुल्चिन सुरु भएको संविधानविद भीमार्जुन आचार्यले बताएका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले राष्ट्रपति रामचन्द्र पौडेलले संविधान कुल्चिन सुरु गरेको बताएका हुन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै संविधानविद आचार्यले नागरिकता विधेयक प्रमाणीकरण गरेर राष्ट्रपति रामचन्द्र पौडेलले संविधान कुल्चिन सुरु गरेको बताएका हुन्। राष्ट्रपतिबाट संविधानलाई कुल्चिने कुराको प्रारम्भ भयो, यसको विषयवस्तु अन्तर्वस्तु ठिक बेठिक भन्ने प्रश्न होइन। कानुनी शासनमा कानुन र विधिको अक्षरंश पालना गर्नुपर्छ, त्यो गरेको देखिएन उनले बताएका छन्। संविधान अनुसार मन्त्री परिषदको सिफारिसमा अध्यादेश प्रमाणीकरण गर्न नमिल्ने उनले बताएका छन्। संविधान अनुसार मिल्दै मिल्दैन, विधेयक अघिल्लो सांसदको म्यान्डेट हो, अहिलेको जनादेश नै फरक छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँ उपत्यकामा रहेका अस्पतालहरूले मापदण्ड अनुसार 10% शुल्क शय्या व्यवस्था नगरेमा उनीहरूलाई कारवाही गर्ने चेतावनी दिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ती अस्पतालहरूलाई मापदण्ड पूरा गर्न परिपत्र गरेको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले बुधबार स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई भेटेर काठमाडौँमा रहेका 68वटा अस्पतालले मापदण्ड पूरा नगरेको भन्दै ती अस्पताललाई मापदण्ड पूरा गराउनका लागि पहल गर्न भनेका थिए। अन्यथा उनीहरूमाथि काठमाडौँको महानगरपालिकाले कारवाही गर्ने र हस्पिटलले बन्द गरिदिने चेतावनी दिएका थिए। मेयर बालेन्द्र शाहको यस्तो चेतावनीपछि स्वास्थ्य मन्त्रालयले सचिव स्तरीय निर्णय गर्दै स्वयं स्वास्थ्य सञ्चालन मापदण्ड 2077 परिप्रेक्ष्य 24 दफा 70 घ विपन्न असहाय बेवारिसीको बिरामीका लागि कुल शैय्याको 10% शैय्या छुट्याई निशुल्क उपचार गर्न भनेको छ। मन्त्रालयले सूचना जारी गर्दै सबै अस्पतालहरूलाई निशुल्क उपचारका लागि 10% शैय्या अनिवार्य छुटाउन आग्रह गरेको छ। विभिन्न स्वास्थ्य संस्थाहरूमा नियमित तथा आकस्मिक अनुगमनका क्रममा मापदण्ड अनुसार नभएको सूचनामा उल्लेख गरिएको छ। मेयर बालेन्द्र शाहले कानुन अनुसार दिनुपर्ने छुट सुविधाको विवरण उपलब्ध नगराउने काठमाडौँ महानगरपालिकाभित्र 68 अस्पतालहरूको सूची स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई बुझाएका थिए। यसअघि वैशाख 13 गते मन्त्रालयले परिपत्र गर्दै स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 तथा अन्य प्रचलन कानुनमा भएका सम्पूर्ण व्यवस्थाहरू पूर्ण रूपमा कार्यान्वयन गर्न सबैलाई मन्त्रालयले अनुरोध गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको यो एक्सन कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता कैलाली पुगेर रेशमलाल चौधरीले 2084 सालमा चुनाव लड्ने हो भनेका छन्। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिबाट आम माफी पाएपछि रिहाई भएका नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशमलाल चौधरीले आफू फेरि चुनाव लडेर जनप्रतिनिधि बन्ने बताएका छन्। बुधबार कैलाली आएका उनले पत्रकारहरूसँगको कुराकानी गर्ने क्रममा 2084 सालमा हुने आम निर्वाचनमा उम्मेद्वार बन्ने बताएका छन्। 2072 भदौमा कैलालीको टिकापुर थारूहट आन्दोलनका क्रममा भएको हिंसात्मक झडपमा 7 सुरक्षाकर्मी सहित र एक नाबालकको मृत्यु भएको थियो। उक्त घटनामा दोषी ठहर भई जन्मकैदको भोगिरहेका राम चौधरीलाई गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि जताततै चर्को आलोचना तथा मधेसमा भने स्वागत गरिएको थियो। टिकापुर घटनामै दोषी ठहर भई जेलमा रहेकाहरूलाई बुधबार भेट गरेका चौधरीले पत्रकारसँगको कुराकानीमा आफ्नो राजनीतिक यात्राको बाटो नछेकिएको अब नरोकिएको बताएका हुन्। जन्मकैदको सजायबाट आम माफी पाए पनि जनप्रतिनिधि बन्न कानुनी बान्देज छ नि भन्ने पत्रकारको प्रश्नमा जवाफमा रेशम चौधरीले भने, कसले भने छेकिएको छ? 2084 सालमा म उठ्ने हो, चुनाव जित्ने हो, कानी बन्देज कहाँ छ र कहीँ छैन उनले बताएका छन्। रेशमलाल चौधरीले भने, रेशम दाजु चुनाव लड्या हो, जित्या हो र यो देशको बागडोर सम्हाल्ने उनले बताएका छन्। टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षकको पत्नी चौधरीको आम माफी विरुद्ध सर्वोच्च अदालतमा मंगलबार रिट दिएकी थिइन्। सो विषयमा प्रतिक्रिया दिँदै रेशमलाल चौधरीले अदालतले गर्ने जुनसुकै फैसलाको पनि सम्मान गर्ने बताएका छन्। यो देशको नागरिक भएको नाताले संविधान र कानुनको पूर्ण सम्मान गर्दछु। हिजो पनि कानुनको पूर्ण सम्मान गरेर कारवास जीवन व्यतीत गरिसकेको हुँ। चौधरीले भने, लोकतन्त्रमा संविधानले सबैलाई स्वागतको अधिकार दिएको छ। चित्त दुखेको विषयमा जाने गुनासो गर्ने हक सबैलाई छ। त्यही अनुसार उहाँहरू पनि जानु भएको होला। न्यायालयले गर्ने जुनसुकै फैसलाको पनि सम्मान म गर्दछु, रेशमलाल चौधरीले बताएका छन्। दर्शक महानुभावहरू, रेशमलाल चौधरीको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता तत्कालीन गृह सचिव टेकनारायण पाण्डेसहित 4 जनाले बुधबार जिल्ला अदालत काठमाडौँमा बयान दिएका छन्। शरणार्थी प्रकरणमा पक्राउ परेका मुख्य योजनाकार सानु भण्डारी, सचिव टेकनारायण पाण्डे, मोरङका गोविन्द चौधरी र काठमाडौँ घर भएका रामशरण केसीले बयान दिएका हुन्। गोविन्द चौधरीको बयान पूरा भएपछि टोखा नगरपालिका 6 स्थित धापासी घर भएका रामशरण केसीले काठमाडौँ जिल्ला अदालतको 25 नम्बर इजलासमा न्यायाधीश प्रेमप्रसाद नेउपाने सामु बयान दिएका हुन्। 11:30 बयान सुरु गरेका टेकनारायण पाण्डेले करिब 6:30 बजेतिर बयान पूरा गरेका थिए। आधा दर्जन कानुन व्यवसायीसँग पाण्डेले धेरै पटक बयान बारे परामर्श गरे, रातो मसीले बयान करेक्सन गरे। अन्तिम कपीमा हस्ताक्षर गरेपछि पाण्डेले इजलासमा न्यायाधीश नेउपानेसँग भने, श्रीमान, म सचिव तहको मान्छे हुँ, प्रहरीको हिरासतमा टर्चर छ। हिरासतमा टर्चर भएकै कारण धेरै मानिस आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेको उल्लेख गर्दै न्यायाधीश नेउपानेसँग पाण्डेले सञ्चार माध्यमबारे आक्रोश समेत पोखेका छन्। आफू जिल्ला प्रहरी परिसरमा जाँदै गर्दा सञ्चार माध्यमले 3 दिनदेखि रिसोर्टमा लुकेर बसेका थिए सचिव भनेर प्रचार गरेको समेत उनको गुनासो रहेको छ। सचिव पाण्डेले भने, बदनाम गराउने काम भयो, मिडियाले जे मन लाग्यो त्यही लेख्न मिल्छ र श्रीमान भनेर प्रश्न समेत गरेका हुन्। अघिल्लो दिनसम्म आफू राष्ट्रपतिको कार्यालयमा हाजिर भएको र साँझ तनाव भएपछि भक्तपुरको एक रिसोर्टमा गएको उल्लेख गर्दै पाण्डेले मलाई बदनाम गरेको बताएका छन्। सचिव पाण्डेलाई न्यायाधीशले जवाब दिए, तपाईँले उठाउनु भएको कुरा मैले बुझेको छु। हिरासतमा हुने टर्चरबारे न्यायाधीश नेउपानेले भने अनुसन्धान गर्ने अधिकार प्रहरीलाई छ, त्यसमा हामीले गर्न सक्ने केही हुँदैन भनेर जवाब फर्काएका थिए। दर्शक महानुभावहरू, अब यिनीहरूलाई कस्तो सजाय होला भन्ने त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, यसैबीच यता भने सरी मोदी बरु प्रचण्ड र रामचन्द्र पौडेललाई लैजाऊ, लुम्बिनी र कपिलवस्तु दिन सकिन्न भन्दै आन्दोलन भएको छ। नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले नागरिकता विधेयक प्रमाणीकरण र भारतले जारी गरेको अखण्ड भारतको नक्सा विरुद्ध प्रदर्शन गरेको हो। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणित गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलमाथि विभिन्न टीका टिप्पणी भइरहेका छन् भने भारतले नयाँ सांसद भवनमा राखेको अखण्ड भारतको नक्सामा नेपालको भूमि राखेको भन्दै देशभर विरोध भइरहेको छ। सोही विषयमा बुधबार नयाँ बानेश्वरमा विरोध गर्दै युवा सङ्घ नेपालले सरी मदी बरु प्रचण्ड र रामचन्द्र पौडेललाई उतै लैजाऊ, लुम्बिनी र कपिलवस्तु दिन सकिन्न लगायतका प्लेकार्ड र राष्ट्रपति पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारत विरुद्ध प्रदर्शन भएको छ। उनीहरूको पुतला दहन समेत गरिएको छ। उनीहरूलाई जत्न भेट्यो त्यत्नै ठेगान लगाउने समेत बताइएको छ। दर्शक महानुभावहरू, यता भने देश फिजीकरण र सिक्किमीकरणको पथमा गएको नागरिकता अध्ययन कार्यदलको ठहर रहेको छ। कडा आन्दोलन छेड्ने चेतावनी दिएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यदलमा अस्वीकृत भएको उक्त नागरिकता विधेयक प्रमाणीकरण गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलको चौतर्फी आलोचना सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको पूर्व सन्ध्यामा।